आशा। हामीले दृढ रूपमा स्वीकार गरेको आशालाई दोधारमा नपरी दरिलोसँग थामिराखौँ। आशालाई अक्सर गलत तरिकाले बुझिन्छ। यसको अर्थ यस्तो हुन सक्ला होइन, बरु यसको अर्थ विश्वस्त अपेक्षा हो। जब परमेश्वर अब्राहम कहाँ पहिलो पटक देखा पर्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। अब्राहमसँग आफ्नी बाजी पत्नीद्वारा सन्तान हुने कुनै प्राकृतिक आशा थिएन। त्यसैले उनको जवाब अलिक निराशाजनक थियो। हे सर्वभौम परमप्रभु, मसँग एउटै छोरो पनि नभएको बेला तपाईँका सारा आशीर्वादहरू के असल होलान् र? मेरो छोरो नभएको कारण मेरो घरको नोकर दमस्कसका एलिएजरले मेरो सबै सम्पत्ति पाउनेछ। तपाईँले मलाई कुनै सन्तान दिनुहुने छैन, त्यसैले मेरा सेवकहरूमध्ये एकजना मेरो उत्तराधिकारी हुनेछ। यो स्पष्ट थियो, यो मानिससँग थोरै आशा थियो अथवा कुनै पनि आशा थिएन र परमेश्वर जान्नुहुन्थ्यो कि अब्राहमले ग्रहण नगरुन्जेलसम्म उनले उहाँमा प्रतिज्ञाहरू प्राप्त गर्न सक्दैनथे। त्यसकारण परमप्रभुले उनलाई त्यो साँझ बाहिर लैजानुभयो र ताराहरू गन्न लगाउनुभयो। म विश्वास गर्छु कि यो यसरी नै भएको थियो। अब्राहम ती अनगिन्ती ताराहरू गन्दा गन्दै त निराए। भोलिपल्ट बिहान परमप्रभुले उनलाई एक प्रश्न सोधेर बिउज्याउनु भयो, के तैँले यी सबै गनिस्? अब्राहमले भने, अह, त्यहाँ त धेरै छन्। परमेश्वरसँग उहाँको खोजिरहनु भएको जवाब थियो र त्यही जवाबलाई यसरी पछ्याउनु भयो, हो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्, अनगिन्ती हुनेछन्। परमेश्वरले उनीभित्र ईश्वरीय आशा राखिदिनु भएको थियो। अब्राहमलाई उहाँको प्रतिज्ञाको स्पष्ट चित्र, सन्तानका भिडहरू, जब उनले ताराहरूलाई हेर्थे तब उनलाई परमेश्वरले दिनुभएको प्रतिज्ञाको सम्झना आउँथ्यो र अनगिन्ती सन्तानले चिच्याएको आवाज सुन्थे, पिता अब्राहम, पिता अब्राहम। यसको सन्दर्भमा नयाँ करारले भन्दछ, अब्राहमले आशा पटक्कै नहुँदा पनि आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। के बोलिएको थियो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्, अनगिन्ती हुनेछन्। प्राकृतिक आशा रहित समयमा देखेको कुरालाई ओझेलमा पार्दै ईश्वरीय प्रतिज्ञा प्रवेश गर्यो। ईश्वरीय आशाले स्पष्ट कुराहरूभन्दा पर परमेश्वरको विश्वस्त आशाको क्षेत्रमा हेरे। अब्राहमले आफ्नो सामु भएको स्पष्ट कुराको सट्टा परमेश्वरलाई रोजे। वास्तवमा धर्मशास्त्रले बताउँछ, उहाँले प्रतिज्ञा गर्नुभएको कुरालाई पुरा गर्न पनि उहाँ समक्ष हुनुहुन्छ भनी उनी पूर्ण रूपमा विश्वस्त थिए। उनले आशाद्वारा सशक्त भएर विश्वासद्वारा प्रतिज्ञा प्राप्त गरे। हामीलाई भनिएको छ रोमी 11:1 अब विश्वास चाहिँ आशा राखेका कुराहरूको निश्चयता हो। हाम्रो विश्वासले परमेश्वरका आशा वा प्रतिज्ञालाई वास्तविक बनाउँछ। जसरी हामीले अब्राहममा देखेका छौँ, ईश्वरीय आशा परमेश्वरको इच्छाको दर्शन वा खाका हो, जो आजसम्म हामीले हाम्रा प्राकृतिक आँखाले देख्न असमर्थ छौँ। ईश्वरीय आशा अत्यन्तै महत्त्वपूर्ण छ, किनकि आशा बिना विश्वासले वास्तविक बनाउने केही हुँदैन। परमेश्वरको वचनले हाम्रो हृदयमा विश्वास मात्र राख्दैन, यसले हामीलाई विश्वासको लागि आशा वा दर्शन पनि दिन्छ। यसलाई निर्माण सामग्रीहरूले सङ्ग्रहसँग तुलना गर्न सकिन्छ, जस्तै टाइल, झ्यालहरू, फलेकहरू, काठ, सिमेन्ट, इँटहरू र अन्य चिजहरू। हामीसँग सबै थोकहरू हुन सक्थे, तर पनि खाका बिना निर्माण प्रक्रिया विनाशकारी हुन्छ। सोच्न सक्नुहुन्छ, म ब्लु प्रिन्ट बिना निर्माण गर्न सक्छु। सायद तपाईँको दिमागमा एक खाका थियो भने सक्नुहोला, तर अझै पनि त्यहाँ एक प्रकारको योजना हुन आवश्यक छ।